नमस्कार, म बीपी रेग्मी फेरि आज एउटा भिडियो ल्याएर तपाईहरु समक्ष आएको छु। वास्तवमा आज म एउटा अलिकति प्रोफेसनल यानि कि गुड टिचर कसरी बन्न सकिन्छ, शिक्षक शिक्षिका बन्नका निम्ति वास्तवमा तपाई हामीलाई के कुरा चाहिन्छ। आज मेरो साथीहरू नेपालमा साँच्चै रूपमा भन्ने हो भने विद्यार्थीहरूका लागि टिचिङ म्याथोलोजी यति धेरैसम्म यति समस्यामा छ नि, यहाँहरू सबैलाई थाहा छ। आज वास्तवमा मेरो साथीहरू आज टिचर्समा हुनुपर्ने गुणहरू, टिचर्स बन्नका निम्ति चाहिने वास्तविक मेटेरियलहरू र आज तपाईँ पढाउँदै त हुनुहुन्छ, तपाईँले पढाउनु पनि भएको छ, तपाईँ विज्ञ पनि हुनुहुन्छ, तर बच्चाको माइन्डमा यानि कि विद्यार्थीको माइन्डमा कति पर्सेन्ट तपाईँले पढाएको चिज विद्यार्थीको माइन्डमा घुस्यो अथवा तपाईँले पढाएको विषयवस्तु विद्यार्थीको माइन्डमा सही तरिकाले स्मार्ट तरिकाले लोड भयो कि भएन भन्ने कुराहरूलाई तपाईँले कसरी जाँच्नुहुन्छ। र आज मेरो साथीहरू वास्तवमा विद्यार्थीहरू के चाहन्छन् तपाईँलाई थाहा छ। अब विद्यार्थीले लेक्चर मन पराउन थाले, एक्टर मन पराउन थाले। यस मेरो साथीहरू, अब टिचर लेक्चर होइन एक्टर बन्न बहुत ठुलो आवश्यकता छ। साँच्चीकै रूपमा यदि गुड टिचर बन्नका निम्ति तपाईँ गुड एक्टर जस्तो भएर कसरी अगाडि बढ्न सक्नुहुन्छ, यिनै विषयवस्तुमा रहेर आज म तपाईँहरू समक्ष टिचरमा हुनुपर्ने गुणहरू लिएर आएको छु। वास्तवमा मेरो साथीहरू आज टिचर साथीहरूको लागि आज साँच्चीकै रूपमा तपाईँलाई थाहा छ मेरो साथीहरू, एकजना विद्यार्थीले तपाईँलाई चाहेर या नचाहेर, मेरो साथीहरू तपाईँलाई चाहेर या नचाहेर, तपाईँको अनुहार मनपर्छ या पर्दैन I don't know, तर तपाईँलाई पुरा पिरियड तपाईँको मुखमा हेर्नुपर्छ, हो कि होइन मेरो साथीहरू? तपाईँले मन पर्यो परेन, तपाईँ अनुहार ठिक छ छैन I don't know, त्यसमा मायने राख्दैन। बस तपाईँलाई एउटा मात्रै कुरा तपाईँले सोचेको हुन्छ, अरे यार आज मेरो अगाडि टिचर उभिनु भएको छ, मैले अब केही न केही कुरा नयाँ सिक्दैछु। मेरो साथीहरू, यदि तपाईँको पर्सनालिटी, यदि तपाईँको बडी ल्याङ्ग्वेज, यदि तपाईँको टोनालिटी, यदि तपाईँको वर्ड्स यदि सही तरिकाले मिलेन भने तपाईँ गुड टिचर बन्न सक्नुहुन्न। हेलो, मेरो साथीहरू, तपाईँ गुड टिचर बन्नका निम्ति तपाईँलाई तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको वर्ड्स, तपाईँको टोनालिटी, तपाईँ सेम एक्टर जसै गरेर तपाईँले विद्यार्थीलाई कसरी टिचिङ म्याथोलोजीमा अगाडि बढाउन सक्नुहुन्छ, तपाईँभित्र भएको क्यापेसिटीलाई विद्यार्थीको माइन्डमा डाइरेक्ट कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। यस मेरो साथीहरू, यदि तपाईँ गुड टिचर हुनुहुन्छ, तपाईँलाई थाहा छ मेरो साथीहरू, आज टिचिङ म्याथोलोजीमा आज हामीले टिचर हो भनेर गर्व गर्ने टिचरहरू बहुत ज्यादा कम देखेका हुन्छौँ। बहुत ज्यादा कम। यस मेरो साथीहरू, तपाईँले टिचर यानि कि गुरु, गुरु भनेको तपाईँको चाहिँ अन्धकारबाट उज्यालोतर्फ लैजाने जुन व्यक्ति हुनुहुन्छ। आज मेरो साथीहरू हामी टाइम पासमा लागिरहेका छौँ। आज हामीले वास्तवमा तपाईँ हाम्रो जीवनसँग, आज तपाईँ हाम्रा बच्चा, तपाईँलाई थाहा छ जुन ठाउँमा तपाईँ काम गर्नुभएको छ त्यो कुनै कपडाको फ्याक्ट्री होइन, कुनै चाउचाउको फ्याक्ट्री होइन, कुनै एउटा ठुलो टाइल्स यानि कि गाडी बनाउने फ्याक्ट्री होइन। रिजेक्ट भयो कि दोस्रो सेकेन्ड ह्यान्डमा बेचिदिउँ अथवा यस मेरो साथीहरू तपाईँ त्यहाँ हुनुहुन्छ इन्जिनियर, डाक्टर, वकिल बनाउने यानि कि तपाईँका गुड कृषक, गुड नेता यानि कि लिडरहरू उत्पादन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ मेरो साथीहरू। टिचरहरूका लागि साँच्चीकै रूपमा म नि मेरो साथीहरू, म हट्टै भन्ने गर्छु, म धेरै देशहरूमा गएँ, म युरोपमा गएँ, म इन्डिया, चाइना, बहुत ज्यादा देशहरूमा म पुगेँ मेरो साथीहरू, तर टिचिङ म्याथोलोजी नेपाल र बाहिरका देशमा बहुत ज्यादा फरक छ। हाम्रो देशको करिकुलम, हाम्रो देशको पाठ्यक्रम, हाम्रो देशको विषयवस्तु कुनै असर छैन। यदि टिचिङ म्याथोलोजी तपाईँले सही तरिकाले दिन सक्नुभयो भने मलाई लाग्छ मेरो साथीहरू तपाईँका बच्चाका लागि, त के विद्यार्थीहरूको भविष्यका लागि तपाईँ साधारण व्यक्ति होइन। मेरो साथीहरू, म त भन्छु डाक्टर, इन्जिनियर, वकिल आफ्नो ठाउँमा प्रोफेसनलमा आफू हुनुहुन्छ र, तर एउटा मात्रै व्यक्ति हो जसले डाक्टर बनाउन सक्छ, त्यसको नाम हो टिचर। अर्को एउटा मात्रै व्यक्ति हो जसले वकिल बनाउन सक्छ, त्यसको नाम हो टिचर। अझ अर्को व्यक्ति हो जसले पाइलट बनाउन सक्छ, त्यो हो एउटा टिचर। तर त्यो टिचरले खुद आफूले आफूलाई सर्वप्रथम गर्व गर्नुहोस् कि म टिचर हो भनेर। यस मेरो साथीहरू, क्लासरुमभित्र जब तपाईँ छिर्नुहुन्छ, क्लासरुमभित्र छिर्दा मेरो साथीहरू एनएलपी भन्छ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, यानि कि एनएलपीको म्याथोलोजीबाट पढाउनुहोस्। तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको टोनालिटी, you know tonality, तपाईँलाई थाहा छ टोनालिटीको अर्थ हुन्छ कि तपाईँको भोइसमा तल माथि कसरी बनाउन सक्नुहुन्छ? हेलो, तपाईँलाई थाहा छ, म तपाईँलाई गीत गाउँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यस एउटा त्यो गीत हो नि, एउटा त्यो शब्द, तर त्यसलाई मिलाएर फुलको आँखामा फुलै संसार, यस यही यो टोनालिटी मिलाएर भन्नु त्यो गीत बन्छ, यानि कि तपाईँको डायलग बन्छ। तपाईँको टोनालिटी, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँका वर्ड्सलाई सही तरिकाले मिलाएर टिचिङ गर्नका निम्ति, टिचर बन्नका निम्ति यस मेरो साथीहरू तपाईँले एनएलपी को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिन्छ तपाईभित्र तपाईँले पढाएको विषयवस्तुहरू सामनेवाला यानि कि विद्यार्थीको माइन्डमा कस्तो खाले असर परेको छ, त्यो असर बुझेर तपाईँले टिचिङ गर्नु भएको छ कि छैन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो साथीहरू। तपाईँले पढाउन त पढाउनु भएको छ, म यहाँहरूले भनौँ मेरो साथीहरू, एउटै टिचर, एउटै विषयवस्तु, एउटै क्लास, एउटै desk, bench, white board, black board, सारा कुछ एउटै, मेटेरियल एउटै, तर एउटा विद्यार्थी ट्यालेन्ट, अर्को विद्यार्थी लुजर। यसले जानेको छ, यसले जानेको छैन भनेर हामी क्याटेगराइज गर्छौँ। कारण के हो? हेलो, एउटा कुरो याद राख्नुहोस् मेरो साथीहरू, तपाईँलाई थाहा छ एकजना तपाईँको कारण त्यो पनि पर्न सक्छ। मेरो साथीहरू, तपाईँको कारण त्यो पनि पर्न सक्छ। विद्यार्थी लुजर भन्छौँ हामी, नो, तपाईँले पढाएको कुरा, तपाईँले दिएको कुरा विद्यार्थीको माइन्डमा, हेलो, विद्यार्थीको माइन्डमा सही तरिकाले घुसेको छ या छैन, विद्यार्थी कुन क्याटेगोरीको हो, विद्यार्थीलाई कुन चिज दिएर उसलाई राम्रोसँग सम्झाउन सकिन्छ। आज संसारमा चार किसिमका विद्यार्थी छन् मेरो साथीहरू। एनएलपीले विद्यार्थीलाई चार किसिममा विभाजन गरेको छ, visual, auditory, kinesthetic and digital. You know visual यानि कि हेरेर मात्रै विश्वास गर्ने, हेरेर मात्रै बुझ्ने विद्यार्थी हुन्छ र त्यो विद्यार्थीलाई बोलेर, सुनेर अथवा त्यसलाई महसुस गराएर त्यो बच्चाले बुझ्दैन, त्यो बच्चाको लागि देखाउनु पर्छ। अर्को छ अडियोटरी, बोलेर यानि कि त्यो सुनेर बडा आनन्द लिने व्यक्ति हुन्छ। अर्को छ काइनेस्थेटिक, महसुस गरेर, छोएर, समाएर यानि कि भित्रैबाट फिलिङ गरेर। अर्को छ डिजिटल, जो तपाईँले पढाए पनि राम्रो बन्छ, नपढाए पनि। कोही के तपाईँ भन्नुहुन्छ नि, आज यो बच्चाले बोर्ड फर्स्ट गर्यो। म बार बार सोध्ने गर्छु मेरो साथीहरू, मानौ एकजना बच्चाले बोर्ड फर्स्ट गर्यो, मैले सोध्ने गर्छु त्यो बच्चाले वान क्लासमा पढ्दा उसको, हेलो, वान क्लासमा पढ्दा उसको कुन क्याटेगोरीको थियो? वान क्लासमा पढ्दा उसले भन्छ वान क्लासमा पढ्दा 100मा 100 लिएको थियो, टूमा 100मा 100, थ्रीमा 100मा 98, यानि कि फोरमा 100मा 97, सिक्समा 95, अहिले 10मा 92 लियो। त बच्चाले प्रोग्रेस गरेन मेरो साथीहरू, त्यो डिजिटल थियो। यदि कुनै बच्चा तपाईँको वान क्लासमा बिल्कुल लुजर थियो, टूमा अलिकति अपग्रेड हुँदै गयो, थ्रीमा अपग्रेड हुँदै गयो, यानि कि 10मा पुगेर बोर्ड फर्स्ट गर्यो भने तपाईँको कारणले बच्चाले राम्रो प्रोग्रेस गर्यो, होइन भने त्यो विद्यार्थी अलरेडी डिजिटल हुन्छ मेरो साथीहरू। तपाईँलाई म आदरणीय टिचर साथीहरू, आदरणीय सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय प्रिन्सिपल सरहरू, म यहाँहरू एउटा कुरा के गर्न चाहन्छु भनेपछि विद्यार्थीको साइकोलोजिकल रिड, विद्यार्थीको चाहत अनुसार, विद्यार्थीको माइन्डमा घुस्ने गरी, यो यहाँहरू थाहा छ मेरो साथीहरू, तपाईँ हामी विद्यार्थीको लागि तपाईँ विद्यार्थीको ह्युमन नेचरलाई हामीले बुझेर विद्यार्थीको साइकोलोजीलाई सही तरिकाले रिड गरेर कसरी पढाउन सकिन्छ। तपाईँलाई थाहा छ, बच्चा गएर होमवर्क गर्न चाहँदैन, घरमा पढ्न चाहँदैन। अरे मेरो साथी, नैसर्गिक उसको अधिकार हो, उसले नपढ्नु, पढ्न नजान्नु अथवा पढ्न मन नलाग्नु उसको अधिकार हो। तर एउटा कुरो याद राख्नुहोस्, एउटा बच्चालाई तपाईँले चुड्किला भन्नुहोस्, बच्चाको माइन्डमा सेट हुन्छ। तर तपाईँले hydrogen, helium, lithium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium भनेर तपाईँ पढाउनुहोस्, त्यो बच्चाको माइन्डमा सेट हुन कम्तीमा 10 दिन लाग्छ। कारण के? किनकि चुड्किला जब सुन्छ, फिल्म जब हेर्छ, यानि कि त्यो कथाहरू राम्रोसँग सुन्छ भने उसले यति माइन्डलाई एकीकृत गर्छ कि उसको माइन्डमा टोटल चिजहरू भित्र हाल्छ। त आज साइन्स पढ्दा, इङ्ग्लिस पढ्दा, म्याथमेटिक्स पढ्दा किन हामी कन्सन्ट्रेट गराउन सक्दैनौँ बच्चालाई? यसको कारण हो तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको टोनालिटी, तपाईँको वर्ड्स, तपाईँको प्रेजेन्टेसन गर्ने कला। त्यो कलालाई चेन्ज गर्नुहोस्। यस मेरो साथीहरू, आज संसारमा सबैभन्दा डिजिटल एउटा मात्र व्यक्ति हो, त्यो हो टिचर। हेलो, त्यो हो टिचर। तपाईँ डिजिटल बन्नुहोस्। तपाईँ डिजिटल, यदि तपाईँ डिजिटल बन्न सक्नु भएन, मलाई लाग्छ मेरो साथीहरू, तपाईँ गुड टिचर बन्न सक्नुहुन्न। गुड टिचर बन्नका निम्ति सबैभन्दा पहिलो कुरा पोजिटिभ एटिच्युड, पर्सनालिटी डेभलपमेन्ट, तपाईँभित्रको बर्निङ डिजायर। जब तपाईँ स्कुलमा जानुहुन्छ, ती बच्चा बच्चीको तपाईँको अनुहार देख्नुहुन्छ, तपाईँ एकचोटि फिलिङ गर्नुहोस्, वाउ, हे बाबु, यी नानीका बाबा मम्मी Saudi, Dubai, Qatar, Malaysia गएर बडा मजाले भेडा चराउँदै हुनुहुन्छ, पेट्रोल पम्पमा पेट्रोलको खानीभित्र पसेर पेट्रोल निकाल्दै हुनुहुन्छ र त्यो पैसा नेपाल आउँछ र यो बाबु नानुको फी मार्फत यो स्कुलमा पैसा आउँछ र त्यो पैसा मैले तलब लिन्छु। यदि मैले त्यो तलब सही तरिकाले बचाउनु छ, यदि मैले त्यो तलब धर्ममा लगाउनु छ भने यो बच्चाको भविष्य मेरो हातमा छ भनेर यदि फिलिङ गर्न सक्दैन भने त्यो टिचर स्कुलमा पस्ने अधिकार छैन। हेलो, स्कुलमा पस्ने अधिकार छैन। मेरो साथीहरू, यदि त्यो टिचर लेजिनेस छ, यदि त्यो टिचर सही तरिकाले अगाडि बढ्न सक्दैन भने मलाई लाग्छ मेरो साथीहरू, त्यो टिचरलाई त म भन्छु, प्लिज तपाईँ स्कुलभित्र नगइदिनु होला। साउदी धेरै खाली छ, दुबई धेरै खाली छ, जापान, जर्मन, अमेरिका जानुहोस्, त्यहीँ गएर जीवन बिताउनुहोस्, तर स्कुलमा गएर टाइम पास नगर्नुहोस्। मेरो साथीहरू, स्कुलमा गएर तपाईँले भित्री अन्तरात्माबाट सोच्नुहोस्, म एउटा यस्तो मन्दिरमा पस्दैछु जुन मन्दिरभित्र गएर मैले एउटा मात्रै पाप गरेँ, एकछिन मात्रै मैले लेजी मबाट भयो भने मेरो जीवन डामाडोल छ। यस मेरो साथीहरू, यो फिलिङ गर्नुहोस्, महसुस गर्नुहोस्। बिहानमा उठेर ती बच्चा बच्चीको माइन्डलाई एकचोटि रिडिङ गर्नुहोस्, तपाईँको माइन्डमा ल्याउनुहोस् कि यार मैले जीवनमा, हेलो, मैले जीवनमा जतिसुकै काम गरेँ सबैभन्दा गर्वको काम अहिले गर्दैछु। त्यो फिलिङ, त्यो महसुस गर्नुहोस्। यस मेरो साथीहरू, तपाईँ गुड टिचर बन्नका निम्ति मैले यहाँहरूलाई सर्टकटमा छोटो भिडियो यहाँहरूसँगै प्रस्तुत गरेँ। यो तपाईँ यदि 12 घन्टाको वर्कसप गुड टिचर बन्नका निम्ति, तपाईँको तलब बढ्नका निम्ति, यस मेरो साथीहरू, तपाईँले डिग्री त हासिल गर्नुभयो, तर एउटा कुरो म भनौँ मेरो साथीहरू, टिचरहरूले तलब कम भयो भन्दा तनाव गर्नुहुन्छ। नो, मेरो तपाईँको पर्फर्मेन्स चेन्ज गर्नुहोस्, तलब अटोमेटिक बढ्छ। तपाईँको पर्फर्मेन्स, तपाईँको डिजिटल बनाउनुहोस्, तलब अटोमेटिक बढ्छ। हेलो, यस मेरो साथीहरू, तपाईँको पर्फर्मेन्सलाई यदि तपाईँ चेन्ज गर्न सक्नुभयो भने मलाई लाग्छ मेरो साथीहरू, तपाईँको तलब बढ्छ। तलब बढ्छ। यो कुरा याद राख्नुहोस्। म तपाईँलाई एउटा सेक्रेट कुरा गर्न चाहन्छु। आज संसारमा सबैभन्दा ज्यादा तलब खाने टिचर हुन्छ, युरोपमा सबभन्दा ज्यादा तलब खाने टिचर, अमेरिकामा सबभन्दा ज्यादा तलब खाने टिचर, तर नेपालमा कम तलब भन्नुहुन्छ नि, होइन। पर्फर्मेन्स चेन्ज गर्नुहोस्, तपाईँको तलब बढ्छ मेरो साथीहरू। त्यस कारणले गर्दा यदि तपाईँले तपाईँको पर्फर्मेन्स चेन्ज गराउन चाहनुहुन्छ, तपाईँले अझ एकदम गजबले तपाईँको लाइफलाई चेन्ज गराउन चाहनुहुन्छ, तपाईँको स्कुललाई मजबुत बनाउन चाहनुहुन्छ भनेपछि Dreamland International Training Center Kathmandu, नेपालको काठमाडौँमा गङ्गाको चोकमा रहेको छ। ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङ सेन्टरमा तपाईँलाई गुड टिचरहरूको लागि इन्टरनेसनल नेसनल टेक्निकहरूसहित टिचिङ मेथोलोजीलाई सही तरिकाले अगाडि बढाउनका निम्ति हामीले विभिन्न खाले ट्रेनिङहरू दिने गर्छौँ। तपाईँले हाम्रो निम्न ठेगानामा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्ते।